नमस्ते साथीहरू, यो चाहिँ मैले अस्ति जुन घार मैले घार विभाजन मुढी घार टु मुढी घार विभाजन गरेको थिएँ, त्यहाँबाट चाहिँ मैले यहाँ ल्याएर राखेको थिएँ। यहाँ चाहिँ मेरो घर छेउमै मौरीहरू चाहिँ तपाईँलाई देखाउनु, यहाँ त्यहाँ एउटा छ, त्यहाँदेखि एउटा छ भने यहाँ त्यो चाहिँ भर्खरै पसेको भने यो चाहिँ मेरो आधुनिक घारको मौरी यहाँ पनि छ। र यो चाहिँ अस्ति लिएर आएको, त्यतिखेर चाहिँ यो जुन भाले मौरी थिएन, अहिले चाहिँ भाले मौरी प्रशस्तै छ। भाले मौरीहरू अहिले चाहिँ चहलपहल गरिरहेको छ। र आज चाहिँ मैले पहिलोचोटि निरीक्षण गर्न लागिरहेको छु। यो चाहिँ एकदमै मौरीको चाहिँ नि चहलपहल चाहिँ बढेको छ, तर पनि भित्र चाहिँ रानी अहिले लगभग लगभग 15-20 दिन भयो अहिले हेर्न नभ्याएर चाहिँ नि हो, अहिले निरीक्षण गरिरहेको छु। यो जुन मैले नयाँ रानी चाहिँ उनीहरूले सक्सेस बनाउनु पर्ने थियो, गरे कि गरेन, त्यसैको आज चाहिँ नि क्विनलेस हो यो चाहिँ नि, त्यही भएर सक्सेस भयो कि भएन भनेर चाहिँ आज खोल्न लगाइरहेको छु। यो हल्का ठक्कर भएर करायो धेरै, यसरी पल्टाउँछु एकैचोटि। ल यता चाहिँ बसेको रहेछ मौरी चाहिँ नि अहिले। ओहो रिसायो एकैचोटि डाइरेक्ट टोक्ने सम्भावना चाहिँ हुने भयो। अहिले धुवाँ पनि ल्याएन। ल जुन अस्ति एक चाको चाहिँ झरेको रहेछ अस्ति है, तर पनि उठाएछ। यिनीहरूले क्विन उठाइसकेछ, सबै क्विन निकालिसकेछ। अहिले अन्डा चाहिँ पारेको छैन होला। यसो हेर्दाखेरि चाहिँ नि भाले मौरी पनि निस्किनुलाई बाँकी छ है। यो चाकामा भाले मौरी देखेर चाहिँ मैले घार विभाजन गरेको। यो ल्याउँदाखेरि यो चाका चाहिँ झरेछ, यो झरेको चाका चाहिँ तर तल दुईतिरदेखि छिकेर चाहिँ झर्न दिएनछ है। आज चाहिँ के गर्ने भने यो यिनीहरूलाई चाहिँ निकाल्ने सोचमा थिएँ, तर यिनीहरूले अहिले चाहिँ निकाल्न चाहिँ दिएन जस्तो चाहिँ लागेन मलाई है। यो मह पनि गरेको छैन, तर क्विन सेल चाहिँ उठाइसक्यो, जति छ उनीहरूले चाहिँ उठाइसकेको छ। अहिले रिसा रिसा भएको छ। यो नयाँ सेलले हो, नयाँ सेलमा उनीहरूले अलि रिसाउनु चाहिँ रिसाउँछ। यो उतातिर पनि घार खोलेर हेर्छु, यो मौरी चाहिँ टन्नै थियो क्या, पुरापुरी छेउदेखि वरपर थियो, त्यही भएर घार विभाजन गरेको। मेन यो छुट्छ भनेर नै घार विभाजन गरेको। यो नयाँ रानी भएर रिसा रिसाएको जस्तो लागेछ, तर पनि यता पनि म चेक गर्छु अर्कोतिर। यो चाहिँ ठ्याक्कै अपोजिट हो। यता पनि र यसलाई चाहिँ मैले आधुनिक घरमा सिफ्ट गर्न खोजेको थिएँ, तर यो अहिले चाहिँ नि सिजन भएर चाहिँ नि बच्चाहरू पारेको छ कि भनेर सिफ्ट नगरेको। फेरि यति धेरै अब एउटा झरेको रहेछ, ल भित्र झरेको रहेछ, तर पनि उनीहरूलाई म्यानेज गरेर चाहिँ नि बसिरहेकै रहेछ। जाने टुटी धेरै बनाएर पनि उनीहरूले उठाएर पनि यिनीहरूले चाहिँ नि बन्द गरिसकेको रहेछ। यो अब यिनीहरूलाई चाहिँ छुन मिल्दैन अहिले। यत्तिकोमा चाहिँ रानीमा भालेमा गयो होला, गइसक्यो होला। अब चाहिँ उसलाई चाहिँ ल आजलाई यति नै है साथीहरू। ए सोर्याको उम्मे हो, सोर्याको उम्मे थियो। यहाँ चाहिँ लाइट पनि दिएर तपाईँहरूलाई ल यति एक दुई चाको झरेको रहेछ है। भोरी चाहिँ टनक्कै नै छ अहिले पनि। मेरो विचारमा चाहिँ पुरानो चाहिँ रानी चाहिँ उठाएको छैन, भालेमा चाहिँ गएको छैन अहिले। 15-16 दिन मात्र भएको छ अहिले, निकाल्न चाहिँ निकालेको होला। यो चाहिँ यहाँ चाहिँ क्विनलेस थियो, क्विन चाहिँ अर्कोमा राखेको, त्यहाँ चाहिँ सक्सेस भएर पनि काम गर्यो। र त्यहाँ पनि मौरी अलिकति चाप्ने बढी नै थियो यस्तो ठुलो घारमा। अनि त्यहाँदेखि पनि दुई भाग भएर त्यहाँ यो छुटाउने बित्तिकै उनीहरूले चाहिँ नि रानी उठाएछ। त्यहाँ पनि मौरी टनक्कै नै थियो। अनि त्यहाँदेखि पनि दुई भाग भएर चाहिँ मैले एक भाग चाहिँ उठाएको थिएँ, त्यो चाहिँ भिडियो देखाउन पाएन। अहिले चाहिँ यो मेरो मौरी चाहिँ यो सक्सेस भएर पनि एकदम राम्रो काम गरेको छ। अब आजलाई चाहिँ यति नै साथीहरू, अर्को भिडियोमा म तपाईँहरूलाई अब टालटुल गर्नेछु। अर्को भिडियोमा फेरि तपाईँहरूलाई अपडेट दिने नै छु मौरीबारे जानकारीहरू। तपाईँहरूलाई चाहिँ नि यो भिडियोबाट चाहिँ बिदा दिन चाहन्छु। नमस्ते। ल हेर्नु मेरो